अब म यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर। के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो। भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ।
चाहिँ एकदमै तनावग्रस्त रूपमा वित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो।
यो किसिमको रिजल्टहरू आउँछ भन्ने त्यति ज्ञान पनि थिएन र यो होला भन्ने कुरा अहिलेसम्मको प्रचलनमा पनि थिएन। जसअनुरूप हामीले चाहिँ के गरेका थियौँ भने, हामीलाई चाहिँ के थियो भने चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेपछि र चलचित्र विकास बोर्डबाट त्यो अनुमति लिइसकेपछि, सेन्सर गरिसकेपछि सिनेमा हलहरूमा सहज रूपले प्रदर्शन हुन्छ भन्ने जुन हामीलाई जानकारी थियो, त्यो चिजमा चाहिँ अलिकति भइदिएन। अलि थोरै इमोसनल पनि भइरहेछु म। अब 2-3 दिनदेखि, विगत 3-4 दिनदेखि थोरै स्ट्रेसमा कुदिरहेको पनि थिएँ। म मात्रै होइन, सम्पूर्ण तपाईँहरूले पनि यो विषयलाई चाहिँ अलिकति सिरियसली लिएर कभरेजहरू पनि गरिराख्नु भएको थियो र भरपुर एक्टर टेक वानको लागि चाहिँ शुभेच्छा प्रकट गर्नुभएको थियो। त्यसको लागि म एकदमै कृतज्ञ छु, धन्यवाद भन्न चाहन्छु तपाईँ सबैजनालाई। यो खासमा हामीले माघ 16 गतेदेखि सिनेमा रिलिज गर्नुपर्ने दुई दुईवटा विधा थियो। त्यो बिचमा चाहिँ अब हामीलाई अब यो किसिमको रिजल्टहरू आउँछ भन्ने त्यति ज्ञान पनि थिएन र यो होला भन्ने कुरा अहिलेसम्मको प्रचलनमा पनि थिएन। जसअनुरूप हामीले चाहिँ के गरेका थियौँ भने, हामीलाई चाहिँ के थियो भने चलचित्र विकास बोर्डमा नाम दर्ता भइसकेपछि र चलचित्र विकास बोर्डबाट त्यो अनुमति लिइसकेपछि, सेन्सर गरिसकेपछि सिनेमा हलहरूमा सहज रूपले प्रदर्शन हुन्छ भन्ने जुन हामीलाई जानकारी थियो, त्यो चिजमा चाहिँ अलिकति भइदिएन। हामीले सेन्सर पनि लिएका थियौँ, अनुमति पनि लिएका थियौँ, तर हाम्रा अर्का मित्र एक्टरका निर्माताज्यूहरूले चाहिँ हामीहरूलाई चाहिँ थोरै यो विषयमा चाहिँ यो नाम एउटै पर्न गयो, यो चाहिँ तपाईँहरूबाट चाहिँ हामीहरूलाई चाहिँ यो चिजको चाहिँ सुनवाई भएन। त्यसको कारणले गर्दाखेरि चाहिँ हामी यो विषयमा चाहिँ हामी अदालत पुग्नु परेको हो। तर मार्केटिङमा हेर्दै जाँदाखेरि, रिभ्यूहरू हेर्दाखेरि र सिनेमा बनेको देख्दाखेरि हामीलाई पनि एउटा चाहिँ के रियलाइजेसन भयो भने यतिको बनेको सिनेमा अथवा यतिको राम्रो बनेको सिनेमालाई चाहिँ हामीले अरू धेरै क्षति बनाउनु हुँदैन। त्यसर्थले गर्दाखेरि तपाईँको एक्टर टेक वान तपाईँहरूको नै रह्यो र हाम्रो एक्टर हाम्रै रह्यो। त्यसैले तपाईँहरू निर्बाध तरिकाले सिनेमा रिलिज गर्नुहोस् र यो बिचमा पर्न गएको असुविधाको लागि हामी पनि यसको लागि हामी पनि सरी भन्न चाहन्छौँ र हामी पनि तपाईँहरूको फिल्मलाई सपोर्ट गर्छौँ र एक्टर टेक वानलाई चाहिँ भोलिदेखि निर्बाध रूपमा चल्ने वातावरण हामी सिर्जना गर्छौँ भनेर चाहिँ आज बिहान बसियो र यो किसिमको चाहिँ सहमति भयो। त्यसको लागि म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु र यसै यो चिजलाई चाहिँ जसले मिडियाको साथीहरूबाट अनि हाम्रो चाहिँ मोहन सरबाट जुन तरिकाको चाहिँ समन्वय भयो, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यहाँ आउनुभएका पत्रकारहरूमध्येका ज्येष्ठ पत्रकार हुनुहुन्छ डब्बु छेत्री दाई, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। Thank you so much.
नमस्ते, सुन्नुहुन्छ? हेलो, नमस्ते सबैजना। धेरै धेरै धन्यवाद यहाँ उपस्थित हुनुभएकोमा। म धेरै बोल्न चाहिनँ किनकि म अलि इमोसनल मान्छे हो, अलि इमोसनल हुन्छु होला। तर पास्ट फ्यु डेज म र मेरो टिम जुन मोमेन्टमा हामी जस्तो फेस गऱ्यौँ नि, त्यो चाहिँ धेरै नै गाह्रो भयो। अब म यो फिल्म क्षेत्रमा बल्ल बल्ल पाइला टेक्दै थिएँ र टेक्नु अगाडि नै यस्तो सिचुएसन, यस्तो मुद्दा आइपर्दा चाहिँ म अलिकति होपलेसै फिल भएको थिएँ एज अ न्यू कमर। के चाहिँ रहेछ यो इन्डस्ट्रीमा, यही हो त जस्तो फिल भएको थियो। ठिकै छ, म धेरै बोल्न चाहिनँ, अलि इमोसनल हुन्छु, त्यही भएर अब दुईजना टिमको सहमति भइसक्यो, भोलिदेखि हाम्रो फिल्म रिलिज हुँदैछ। सो अहिले हामी टिम एकदम रिलिफ छौँ। होपफुली सबैजनाले आएर सपोर्ट गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
उपस्थितिको लागि धेरै धेरै धन्यवाद। खासै अब भन्नुपर्ने चिजहरू त्यही नै हो। हाम्रो आजको यो प्रेस मिट भनेको चाहिँ भोलिबाट फिल्म रिलिज हुँदैछ, फाइनली देशव्यापी वर्ल्ड वाइड रिलिज हुँदैछ भन्ने कुरा हो। विगतका कुराहरू अब अहिले गरेर खासै फाइदा पनि छैन, सहमति भइसकेको छ, त्यही नै राम्रो कुरा हो। अडियन्सले फिल्मप्रति देखाउनु भएको चासो, फिल्म इन्डस्ट्रीबाट सबैजनाबाट पाएको साथ सपोर्ट चाहिँ हामीहरूले मनन गरेका छौँ। आगामी दिनमा यो चलचित्रको मेकिङ या रिलिजको क्रममा भएका त्रुटि या कुनै पनि खालका समस्याहरूलाई आगामी दिनमा हामी सबैजनाको लागि लेसन लर्निङ नै हो। यो हामीहरूले चाहिँ सिक्ने कुरा हो। भोलिबाट फिल्म रिलिज हुँदैछ, भोलि एक दुई दिनपछि फेरि हामीहरू अर्को एउटा प्रेस मिट गरेर एउटा समीक्षात्मक यो इन्टरेक्सन गरौँला। आजको यो प्रेस मिट चाहिँ सिम्पली भोलिबाट फिल्म रिलिज हुँदैछ भन्ने जानकारीको लागि मात्रै हो। सायद आज हामीले धेरै चिजहरू हजुरको क्युरियोसिटीलाई समाधान गर्न सक्दैनौँ होला, तर विगतका दुई रात, तिन रात, दुई दिन चाहिँ एकदमै तनावग्रस्त रूपमा वित्यो। यो चाहिँ जानी नजानी अन्जानमा समस्यामा या टेक्निकली विधा चाहे जेसुकै कारणले भए पनि यो देशमा काम गरेर खान अलिक गाह्रै छ भन्ने कुराको चाहिँ एकदमै ज्वलन्त उदाहरणको रूपमा भयो। विगतका प्रोजेक्टहरूमा पनि एकदमै बोल्न बाध्य बनाएर मात्रै बोलेको थिएँ। योपालि बोल्न पनि नमिल्ने अवस्था भयो। बोलेको खण्डमा एउटै मात्र शक्ति थियो, एउटा निरीह जनताको एउटै मात्र शक्ति हुन्छ भोकल। डेमोक्रेसीले दिएको हामीलाई अधिकार पनि त्यही नै हो, सशक्त आवाज उठाउन सक्ने क्यापासिटी। तर यस्तो आदेश आयो कि एउटा जनताले बोल्न पनि मिल्दैन थियो, त्यो पनि कुनै निकायको विरुद्धमा बोलिएको ठहरेर कारवाहीको भागीदार हुन पर्ने खालको अवस्था थियो। एउटा निमुखा जनताको शक्ति भनेकै आवाज थियो प्रजातन्त्रकोमा, त्यो पनि सायद युटिलाइज गर्न पाइएन होइन दुई दिन। त्यही भएर अहिलेलाई फिल्म चलचित्र हाम्रो एक्टर टेक वान रिलिज हुँदैछ भोलिबाट, यति मात्रै हो हाम्रो जानकारी। बाँकी चिज टेक्निकल पाटोहरू सल्भ भइसकेपछि फेरि एक दुई दिनमा बसौँला। वान्स अगेन धेरै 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 धन्यवाद सबैजनाको सपोर्टको लागि। जो जसले पनि सपोर्ट गर्नुभयो, जो जसले अवस्थालाई अझै धेरै क्रिटिकल बनाउनलाई भाइटल रोल खेल्नुभयो, विगतमा पनि खेल्नु भएको थियो, योपालि पनि खेल्नुभयो, त्यो चिज पनि हामीले मनन गरेका छौँ। त्यसको विषयमा कपल अफ डेजमा हामीहरू एकचोटि फेरि सल्लाह गर्छौँ समस्या के भएको भनेर चाहिँ। Thank you so much.